कुरालाई पोजिटिभली नलिने वर्तमान सरकारका यी तौर तरिकाहरूलाई हेर्दाखेरि हामीहरूलाई बेला बखतमा दिक्क पनि लाग्छ। त त्यसो हुनाले पनि सरकारलाई समय समयमा हामी आगाह पनि गरिरहेका छौँ कि गलत बाटो छोड्नुहोस्, गलत दृष्टिकोण त्याग्नुहोस्, आग्रह पूर्वाग्रह नलिनुहोस् र देश र जनताको हित र कल्याणको निम्ति इमान्दारिताका साथ लाग्नुहोस्, आफ्नो कार्यकर्तालाई समर्पित बनाउनुहोस्, झोले नबनाउनुहोस् भनेर हामी पटक पटक भनिरहेका छौँ। त्यस अर्थमा पनि हामी त्यागी, तपस्वी, समर्पित जनताको सेवामा लागेका त्यस्ता नेता कार्यकर्ताको पङ्क्ति हामीले बनाउन सक्यौँ भने र त्यस्तो पङ्क्ति तयार गर्ने कुरामा कम्युनिस्ट पार्टीले नै भूमिका खेल्नु पर्ने भएको हुनाले मार्क्सवाद, लेनिनवादप्रति प्रतिबद्ध भएर नै जाने हो। त्यसमा पनि प्रतिस्पर्धाको राजनीतिमा हामी लागिरहेको हुनाले प्रतिस्पर्धाको मैदानबाट हामी भाग्दैनौँ। एकदलीय शासनको पक्षमा हामी उभिँदैनौँ। एकदलीय शासन नेपालमा अहिले ल्याउँछु भन्ने कसैले ठानेको छ भने त्यो हावादारी कल्पना बाहेक अरू केही पनि हुन सक्दैन। त्यसो हुनाले हामी प्रतिस्पर्धाको मैदानमा विचारको श्रेष्ठता, त्यसपछि हाम्रो कार्यशैलीको श्रेष्ठता, हाम्रो सङ्गठनको श्रेष्ठता, यी सबै आधारमा हामी आफ्नो प्रतिस्पर्धामा आफ्नो योग्यता साबित गरेर हामी जनताको मन र विश्वास जितेर अगाडि बढ्न चाहन्छौँ। त्यस कार्यमा तपाईँहरूले आफ्नो आफ्नो जिल्लामा सक्रियताका साथ खट्नु जरुरी छ।